पीडा छ सर, दुःख छ होइन, दुःख छ भनेर हामी यहाँ पुग्यौँ। अविरल वर्षाका कारण ठुलो दुःख पऱ्यो होइन। त्यही पनि अब एकदम तपाईँ जो छ नि दुःख पीडामा हुँदाखेरि हामी सामान्यतया त्यो दुःख हामीसँग सेयर गर्नुहोस्। एकै परिवारका 7जना गुमाउँदाखेरि त पीडा त कसलाई हुँदैन र? त्यसले गर्दा त्यही पनि के भएको थियो सर एक दिन यसो सामान्यतया होइन, के कसरी घटना भयो त्यो सामान्य जानकारी अनुसार यसो बोलिदिनुहोस् न।
चाहिँ भाद्र 31 गतेको त्यो अविरल वर्षा भयो होइन। त्यो भइसकेपछि म घरमै सुतेको थिएँ। घरमै सुत्नु भन्दा पनि बिउजेको थिएँ होइन, बिउजेको थिएँ। त्यसबाट माथिबाट पहिरो अब एक्कासी त्यो पहिरो आउने भन्ने सम्भावना पनि थिएन। त्यो हामी सुतेकै थियौँ। माथिबाट झ्याप्प एउटा घर झप्क्यो। त्योबाट बाहिर एउटा अरू सबभन्दा चनाखो हाम्रो जनावरमा कुकुर हो नि, कुकुर पनि त्यो बाहिर ओटालाउँदै बसेको, कुकुर पनि बस्न सकेन कि त्यसैमा झप्कियो। त्यो मान्छे त अब मान्छेभित्र सुत्या मान्छे त सुतै रहेछ, त्यो पनि झर्न सकिएन होइन। त्यो दुःख पीडा त अब कति छ कति छ एकदम हामीले यो अब यो राहतका कुराहरू पनि राहतहरू देश विदेशबाट पनि राहत आउँदैछ। अब नगरले अब जिल्लाबाट पनि अब राहत अब हुने कुरा पनि अब हल्का सबै चिजबाट भयो, प्रदेशबाट पनि भयो। त्यो राहत आएर हाम्रो त्यो कुनै केही हुनेवाला छैन। राहत आउँछ त्यो जान्छ, आउने जाने त्यो खाने उ गर्ने कुरा हो। त्यो राहतले राहत पायो, यसले राहत पायो होइन, अर्काको पायो भन्ने मान्छेको भावना हुन्छ नि त, घरको भावना हुन्छ। त्यो अब घरमा अब त्यस्तै छ होइन। अब त्यो अब एउटा मान्छे मरेपछि त्यति हुन्छ भने सात सातजना परिवारहरू हामीले गुमायो होइन।
7-7जना गुमाउनु पर्यो।
त्यो गुमाएर अब त्यो पहिलाको त्यो दैव प्रकोप हो, त्यो कसैलाई भनेर बाँची लाउन सकिन्छ। अब घर सर सबै लियो होइन बाढी पहिरोले। अब घर बस्ने घर छैन, बास व्यवस्था छैन, खाने घाँस छैन भन्ने जस्तो त्यो अब केही पनि छैन होइन।
छैन।
खालि अब लुगा अब मर्ने त मरिहाल्यो, अब मरे पछाडि जान कसैले सक्दैन होइन, सक्दैन। बाँचेको मान्छेलाई घाँस बास कपासको व्यवस्था गरियो कसैको दया माया हो भने त्यसमा सहयोग गरिदिनु हुन्छ भन्ने
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई जानकारी गराउँ, जो अविरल वर्षाका कारण पहिरोमा परी ज्यान गुमाएका आफन्त, मृतकका आफन्त अहिले तत्काल अघि हामीले अपडेट गराएका थियौँ, उहाँ बसाइ बस्न जोखिम भयो, घरबारै पुरै भत्ताभुङ्ग भयो। त्यस अर्थमा आफ्नै अङ्कलका घरमा बसेका छन्, आफन्तको उहाँ तुला विकको घरमा बसिराखेका छन् अहिले नवीन विक र तपाईँको इन्द्र विक। तत्काल यो घरमा जुन देख्न सक्नुहुनेछ यो सानो घर, त्यहीमाथि उहाँहरूले परिवारलाई सबै कुराहरू असजिलो तरिकाले के गर्ने र बाँच्नको लागि भए पनि एउटा टाउको लुकाउनु अथवा ज्यान बचाउनको लागि यो घर देख्न सक्नुहुन्छ। यो घरमा बसिराखेका छन् अहिले। बस्तीको स्थिति त्यो भइसकेपछि उहाँहरूले आफ्नो ज्यान बचाउनको लागि अहिले आफ्ना लालाबाला र बचेका जो मान्छे छन् त्यो पहिरोमा परी उहाँहरूलाई चाहिँ यो घरमा बसाइराख्नु भएको छ। यहाँ चाहिँ यस्तो स्थिति छ, हेर्नुहोस्, यो सामान्य अब आफ्नो काम पनि गरिराखेका रहेछन्। यो सानो घर, त्यहीमाथि फेरि माथि टिनको टारा अनि र सबैले बस्नको लागि असजिलो त छ नै, त्यही पनि आफू बस्नको लागि यो घरमा बसिराखेको दृश्य तपाईँहरूलाई आदरणीय दर्शक महानुभावहरू तपाईँहरूलाई जानकारी गराउँ। यो घरमा बस्दै गर्दा उहाँलाई असजिलो होला, अप्ठ्यारो होला, तर पनि आफ्नो ज्यान बचाउनको लागि, भए पनि उहाँहरू सबै अहिले सानसानै उहाँहरू नै हो, उहाँहरू साना बच्चाहरू बसिराखेका छन्। यो दृश्य पनि देख्न सक्नुहुनेछ। पीडा छ, दुःख छ, बच्नको लागि भए पनि उहाँहरूलाई चाहिँ अहिले तत्काल यहीँ बसिराख्नु भएको छ। उहाँको नामसहित, तपाईँको नाम तेजे कामी, तपाईँको घरमा बसिराख्नु भएको छ।
तेजेका। हजुर।
घटनाको स्थिति त तपाईँले हामीले अपडेट गराइसकेका छौँ। तपाईँलाई खासमा यो अहिले असजिलो त होला नै, के भन्नुहुन्छ उहाँको विषयमा? अर्थात् यो सरकारले अथवा स्थानीय सरकार लगायतका जुन जनप्रतिनिधिहरूसँग के माग राख्नुहुन्छ, कमलाधर मिडिया प्रणाली हेरेर बस्नुभएका सम्पूर्णलाई जानकारी गराइदिनुहोस्। तत्कालको समस्या के छ?
तत्काल समस्या घरबास।
घरबासको समस्या छ।
घरबासको।
हजुर, घरबासको समस्या छ।
हजुर।
घरबासको समस्या त हुने नै भयो, त्यत्रो परिवार, त्यहीमाथि आफ्नो परिवार पनि छ र उहाँहरूलाई पनि ल्याएर तत्काल व्यवस्था त गरिराख्नु भएको छ।
हजुर।
अनि उहाँहरूले जो जनप्रतिनिधि छन्, जो स्थानीय सरकारका प्रमुख छन्, उहाँहरू आउँछन् कि नै? कोही भेटघाट गर्न आउँछन्? यहाँ आउँछन्।
आउँछन्।
के भन्नुहुन्छ उहाँहरूसँग तपाईँ?
त्यही घरबासकै राखेको छ।
के छन्, कसैले आश्वासन दिएका छन् हामी बनाउन सक्छौँ हाम्रो संस्थाले अथवा स्थानीय सरकार लगायतको कसले हामीलाई पहल गर्नेछौँ, जहाँ जसरी हुन्छ पहल गर्नेछौँ भनेर के प्रतिबद्धता व्यक्त गरेका छन्, के भनेका छन्?
भनेका छन्। वडा अध्यक्ष लाग्नु भएको छ, वडा अध्यक्ष पनि कसिएर लाग्नु भएको छ, घरबासको व्यवस्था गरिदिनुपर्छ भनिराखेका छन्।
हजुर हजुर, ए वडा अध्यक्ष लागेका छन्, आफै सरिक भएर यो विषयमा तत्कालकै बस्ती व्यवस्थापन गर्न आवश्यक छ भनेर वडा अध्यक्ष लालबहादुर साई एकदम खटन पटन हुनुभएको छ यसमा।
हजुर। हजुर, खटन पटन।
अनि अरू कोही नगरपालिका अथवा यो प्रदेश अथवा कुनै पनि कोही व्यक्तित्व आएर, यहाँका राजनीतिज्ञ समाजसेवी कोही आएर तपाईँलाई यो बस्ती नै यस्तो छ भनेर तत्काल खानेपानीको समस्या पनि होला, अनि खाद्यान्नको समस्या होला, चामल सामल भएका सबै सामग्री त्यहाँ नष्ट भइसके, के छ त्यो राहत साथ कसैले वितरण गरिराखेका छन्?
हजुर। खाद्यान्न समस्या पनि हजुर, वितरण गरिराखेका छन्।
दर्शक महानुभावहरू, यो तपाईँलाई परिदृश्य देखाइसकेपछि स्थानीय सरकार, प्रदेश सरकार जो जति छन् हाम्रा राजनीतिज्ञ, समाजसेवी, आर्थिक अवस्था, आर्थिक कारोबारमा प्रत्यक्ष जोडिएका व्यक्तित्व, उहाँहरूलाई यसै भिडियो मार्फत म के निवेदन गर्न चाहन्छु भने बस्ती जोखिम नै छ, बस्तीलाई तत्काल व्यवस्थापन गर्न आवश्यक छ, तपाईँहरूको नजर यतापट्टि जान आवश्यक छ।
यो निवेदनका साथ आजको यो परिदृश्य जो देखायौँ हामी तपाईँले देखाइराखेका छौँ, यहाँको वस्तुस्थिति कुरा, बसिराखेको कुरा, पीडाको कुरा, सबै कुरा, खानेपानीको समस्या छ, खाद्यान्नको समस्या, हरेकको समस्या छ। यो भिडियो हेरेर तपाईँलाई के कति सहयोग गर्ने कसैले सहयोगी मनका धनीहरू व्यक्तित्वलाई पनि यसै भिडियोमा हाम्रो कन्ट्याक्ट नम्बर रहनेछ। यसमा चाहिँ जानकारी अपडेट गराइदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दै कार्यक्रम प्रश्न मिलन नेपाली बिदा हुन्छु।